50। अनि त्यसपछि अप्रेलमा चीन गएँ। चीन जाने कार्यक्रम निश्चित भएपछि मलाई नेविनले खबर पठायो। त्यहाँ हाम्रो राजदूत थियो याकथुम्बा। याकथुम्बाले मलाई हमेसा खबर के पठाइरहन्थ्यो भने तपाईँ बर्माको भ्रमण गर्नुहोस्। मैले के भनेको थिएँ भने बर्माको मात्र गर्दिन, चीन जाने भएपछि त्यहाँको भ्रमण गरौँला। चीन जाने भएपछि फेरि मलाई नेविनले के खबर पठायो भने तपाईँ आउनुहोस् र चीन जाँदा बर्मा भएर जानुहोस्। बर्मासँग त मेरो त्यति सम्पर्क थिएन, तैपनि जाँदा सोसलिस्ट साथीहरू थिए, भेटौँला भन्ने लाग्यो। नेविनले सैनिक शक्तिबाट सत्ता परिवर्तन गरेको थियो। मलाई त्यहाँ बोलाउँदा नागरिक शासन थिएन। ऊ प्रधान सेनापति थियो र सत्ता लिएर बसेको थियो। एक प्रकारको गैर संवैधानिक परिस्थितिमा त्यो चल्दै थियो। मलाई त्यसले हवाई अड्डामा भव्य स्वागत गर्यो। मैले उसलाई भने, नेविन यत्रो ठूलो स्तरमा स्वागत गर्यौ नि। अनि नेविन के भन्छ भने हामीहरू साना मुलुकहरू, हामी एकले अर्कोलाई सम्मान गर्न जानेनौँ भने ठूला शक्तिहरूले हाम्रो सम्मान गर्छन्। यो त हाम्रो साझा स्वार्थको कुरा हो। तिमीले हामीलाई र हामीले तिमीलाई सम्मान गर्नुपर्छ। त्यो तर अलि उग्र फोहोर बोल्थ्यो, फौजी भाषा बोल्थ्यो। त्यसपछि मलाई कहाँ बसाउने त्यो पनि नेविनले भन्यो। त्यहाँको जो राष्ट्राध्यक्ष थियो त्यो भन्दो रहेछ, यो त प्रधानमन्त्री दर्जाको अतिथि हो, प्रधानमन्त्री राष्ट्राध्यक्षको अतिथि हुन सक्दैन। त्यो भन्दछ यो प्रधानमन्त्री आएको हो। मैले भने ऊ सरकारको अतिथि हो, तिमीले राख्नै पर्छ, तिमी उसँगै बस्छौ, मसँग होइन भनेर उसले मलाई भन्यो। मैले भने म जहाँ बसे पनि तिमीसँगै बस्छु। उसले भन्यो होइन, तिमी राष्ट्रपतिका साथ बस्छौ। म त्यहीँ बसेँ। म पुगेपछि त्यो राष्ट्रपति पनि आयो। उनीहरू एकदम परम्परागत भव्यतामा बस्दथे, एकदम शानका साथ, घुँडा टेकेर सेवा सत्कार गर्ने परिचारिकाहरू भएको त्यो भव्य महल थियो। त्यहाँ त मेरो कुनै काम थिएन, अरू उनीहरूसँग कुनै खास कुरो पनि थिएन। त्यहाँ भर्खरै चुनाव भएको थियो, त्यही नेविनले गराएको थियो। चुनावमा सोसलिस्टहरू हारेका थिए, उनु जितेको थियो। तर उनुले सत्ता सम्हालिसकेको थिएन, अब भोलि पर्सीमा त्यो गर्छ भनेका थिए। मैले नेविनलाई भने म मेरा पुराना सोसलिस्ट मित्रहरूलाई भेट्न चाहन्छु। होइन, उनीहरू त पार्टीमा आइहाल्छन्, राष्ट्रपतिले दिएको पार्टीमा मैले उनीहरू सबैलाई बोलाएको छु, त्यहाँ भेट भइहाल्छ भन्यो। मैले भने भेट्नलाई बासोए कहाँ जान्छु, टेलिफोन गरिदेऊ। बासोएले हुन्छ भन्यो। उसले चाउमिनहरूलाई पनि बोलाएको थियो। मैले भने म उनुको कार्यालयमा पनि जान्छु। उनीहरू एकदम छक्क परे। उनुसँग त मेरो सोसलिस्ट जमातभन्दा फरकको सम्बन्ध थियो। मैले उनीहरू सबैसँग यस प्रकारले मैत्रीपूर्ण भेटघाट गरेँ, कुराहरूको आदान प्रदान भयो। अर्को एउटा महत्त्वपूर्ण कुरा के भएको थियो भने इजरायली राजदूत त्यहाँ मसँग भेट्न आएको थियो। इजरायलीहरूलाई भेट्न बडो गाह्रो भइरहेको थियो, कहाँ भेट्ने? मैले भनेको थिएँ म बर्मा जान्छु, त्यहीँ भेट भइहाल्छ नि। उनीहरू भेट्न चाहन्थे राजदूतावास खोल्ने कुराको लागि। इजरायलसँग त बर्माको बडो राम्रो सम्बन्ध थियो। त्यहाँको इजरायली राजदूतले मसँग भेट गर्यो। भेटेर सहमति के भयो भने अब हाम्रो दौत्य सम्बन्ध कायम गर्नुपर्छ। हामीहरूले मन्त्रीमण्डलबाट के पारित गरेका थियौँ सिद्धान्ततः भने जुनसुकै मुलुकले हामीहरूसँग अघि सरेर दौत्य सम्बन्ध कायम गर्न चाहन्छ, हामीले त्यससँग सम्बन्ध कायम गर्ने। यो सैद्धान्तिक रूपमा निर्णय भएको कुरा थियो र यसमा राजाको स्वीकृति पनि प्राप्त भइसकेको थियो। त्यसो हुनाले त्यही स्वीकृत सिद्धान्त बमोजिम जो पनि सम्बन्ध कायम गर्न आउँछ हामीले स्वीकार गर्दै जाने कुरा थियो। प्रत्येकको सम्बन्धमा राजासँग स्वीकृति लिइरहनु पर्ने आवश्यकता थिएन। पछि इजरायलीहरूसँग दौत्य सम्बन्ध स्थापित गर्ने कुरामा राजासँग मेरो मतभेद हुँदा मैले त्यही कुरा भनेको थिएँ कि यो त हामीले सिद्धान्त रूपमा पास गरिसकेका थियौँ। राजाले एक दुईचोटि टेलिग्राम पठाएका थिए अहिले नगर भनेर, तर दौत्य सम्बन्ध कायम गर्ने कुरा तय भइसकेको थियो। अनि म त्यहाँबाट हङकङ गएँ, त्यहाँ एक रात बसेँ। त्यसपछि त्यहाँबाट बोर्डरसम्म ट्रेनमा गयौँ। क्यान्टनमा बडो ठुलो स्वागत गरे। त्यो त त्यहाँ सबैलाई गर्दा होलान् जस्तो लाग्छ। त्यहाँबाट हामीहरू पेकिङ पुग्यौँ। उहाँ साँझ साँझको बेलामा पुग्यौँ। अप्रिलको महिनामा पनि त्यहाँ असाध्यै जाडो रहेछ। त्यहाँ त्यो सेल्युट मार्च पास्ट र गार्ड अफ अनर भयो। गार्ड अफ अनरको तरिका त्यहाँ फरक रहेछ। एक ठाउँ उभिएर सेल्युट लिने त्यहाँको चलन जस्तो रहेछ। अरू ठाउँमा के हुन्छ भने अरूहरू उभिन्छन्, जो पाहुना छ त्यो सेल्युट लिन मार्च गर्छ। म र चिउनलाई एक ठाउँ उभ्यौँ अनि उनीहरूले मार्च गरे। त्यहाँबाट उनीहरूले मलाई गेस्ट हाउसमा लगेर राखे। त्यही गेस्ट हाउस जसमा जवाहरलालजी पनि बसेका थिए। त्यो गेस्ट हाउस पहिले फ्रेन्च राजदूतावासको रहेछ। त्यो एउटा अत्यन्त सुन्दर गेस्ट हाउस थियो, बडो शानदार तरिकाले निर्मित। जवाहरलालजीले कुनै विदेशीसँग कुरा गर्दा यहाँ घरमा के होला के होला, बाहिर गएर कुरा गरौँ भनेर बाहिर बगैँचामा कुरा गर्नुभएको भन्ने कुरा मैले सुनेको थिएँ। त्यही घरमा मलाई राखेका थिए।
चुवेनलाई जो मेरो साथमा थियो, मलाई कस्तो पार्यो भने म जति दिन त्यहाँ बसेँ उसको अरू केही काम थिएन, केवल मसँग मात्रै मेरो हेरविचार गरिरहेको मात्रै जस्तो थियो। चेतनाको निम्ति एउटा विशेष नर्सको व्यवस्था गरेका थिए। त्यहाँ त्यस बखत जाडै थियो। चुवेनलाईले भन्यो, यहाँ जाडो छ, बढी इन्तजाम गर्नुपर्छ। मैले भने, मसँग छँदैछ नि ओभरकोट। उसले भन्यो, होइन यसले हुँदैन भनेर मलाई उसले एउटा ओभरकोट दियो। अझसम्म मसँग छ चुवेनलाईले दिएको त्यो ओभरकोट। अनि त्यसपछि कुराकानी भयो। कुराकानी धेरै महत्त्वपूर्ण थिएन। त्यस बखतमा राष्ट्रपति थियो लु साओची। लु साओचीको त्यहाँ अवनति सुरु भइसकेको थियो। त्यसको अनुहार पनि मलिन थियो। हुन त राष्ट्रपतिसँग मेरो उस्तो वास्ता पनि हुँदैन थियो। त्योसँग खालि एक दुईचोटि भेट भयो। एकपल्ट विशेष रूपले परिचय भइकन भेट भयो। मैले मित्रताको सन्धि गर्दा त्यो पनि समारोहमा आएको थियो। त्यो तस्बिर अझसम्म मसँग छ। त्यहाँ मैले चुएनलाईसँग एक दिन झन्डै दिनभरि कुरा गरेको छु। उसले मलाई ब्रेकफास्टको लागि बोलाएको थियो। ब्रेकफास्ट, लन्च र बेलुकाको चिया समेत खाएर म आएको थिएँ। म र ऊ मात्रै थियौँ, उसको दोभाषे र एकजना लेख्ने मानिस मात्र बाहिर थिए। मैले त्यहाँ दुई तीनवटा कुराहरू विचार गरेँ। मैले के देखेँ भने उनीहरू जुन ठस्सासँग बसेका थिए, कुनै पनि पुँजीवादी देशको शासक त्यति ठस्सासँग बसेको हुँदैन। भारतमा जवाहरलालजी पनि ठस्सासँग बसेका थिए, तर त्यस ठस्सासँग होइन। एउटा शाही दरबारमा यिनी बस्थे। त्यहाँका दरबारहरू ठुल्ठुला हुँदो रहेनछन्। एक तले सरोवरको अगाडि सङ्गमरमरका भर्याङहरू भएको पूरा कार्पेट बिछाइएको बडो आराममा बस्दा रहेछन्। चेन यी थियो विदेश मन्त्री, त्यो पनि बसेको थियो ठस्सासँग। त्यसकी दुलैले त हिराको आभूषण पनि लगाउँथे जस्तो लाग्यो मलाई। मैले त्यो विचार गरेको थिएँ। यिनीहरूले मलाई एकचोटि लिएर गए त्यहाँको सबभन्दा ठूलो बाँध बनाएको हेर्न पेकिङनिर। एउटा स्पेसल ट्रेनबाट अलि टाढासम्म गयौँ र त्यसपछि कारबाट गयौँ। पहाडी इलाका रहेछ त्यो। त्यहाँ जाँदाखेरि मैले टाढाबाट देखेँ मानिसहरूलाई कमिला जस्तो काम गरिरहेको। हजारौं लाखौं मान्छेहरू त्यस बाँधमा काम गरिरहेका रहेछन्। म त त्यसबाट प्रभावित पनि भएँ। तिनीहरूले भने, हाम्रो नजिकैको बाँध तपाईँलाई देखाउन ल्याएको हो। कसरी आफ्नै प्रयत्नबाट कुनै ठूलो मेसिन प्रयोग नगरिकन हामीहरूले बाँध बनाइरहेका छौँ त्यो देखाउन ल्याएका हौँ। 20 लाख मानिसहरू काम गरिरहेका थिए त्यहाँ, त्यो एउटै बाँधमा, र खर्पनबाट माटो ल्याएर बाँधमा हाल्दै थिए। क्रान्तिकारी गीत र सङ्गीतहरू चलिरहेका थिए उनीहरूलाई प्रेरित गर्न। यी 20 लाख मानिसहरूलाई बसाउनको लागि बस्तीहरू बसाइएका थिए। त्यो कत्रो होला। निलो लुगा लगाएका हुन्थे सबैले। टाढाबाट हेर्दा कमिलाले काम गरिरहेको जस्तो लाग्थ्यो। मलाई त्यहाँ दुई तीनवटा कुराहरूले प्रभावित गरेका छन्। त्यत्रा त्यत्रा ठुल्ठुला बाँधहरू उनीहरूले बिना बुलडोजर बिना मेसिन बनाएका थिए। त्यो सम्भव भएको थियो। मैले जवाहरलालजीलाई तपाईँहरूका बाँध किन त्यस किसिमसँग बन्न सक्दैन भन्दा उनले भने, त्यो त केवल अधिनायकवादी मुलुकमा मात्र सम्भव हुन्छ कि त्यसरी 20 लाख मजदुरहरूलाई काममा जोतेर राखिदिएको हुन्छ। प्रजातन्त्रमा त त्यो सम्भव छैन। तर म त प्रभावित भएको थिएँ त्यसबाट। मैले बोलाउँदा जब चुवेनलाई अतिथि भएर आएका थिए, मैले उनलाई पोखरा लगेको थिएँ। पोखरामा सिमेन्टको बाँध बन्दै थियो। त्यो हेरेर चुवेनलाईले के भन्यो भने, तपाईँहरूलाई सिमेन्ट बाहिरबाट मगाउनुपर्छ, यत्रो खर्च गरेर प्लेनबाट ल्याउनुपर्छ, ढुवानी गर्ने बाटो छैन, यसो गरेर किन बनाउनुहुन्छ, माटोले नै किन बनाउनुहुन्न, त्यसले बढ्ता समात्छ। पहाडमा माटोको बाँध बनाउँदा पहाडको माटोसँग मिल्ने किसिमको हुँदा त्यसको पकड ज्यादा हुन्छ। सिमेन्टको भयो भने ठूलो बाढी आयो भने टुट्छ। त्यो त प्रमाणित नै भयो। ठूलो बाढी आयो र बाँध टुट्यो। त्यसको कुराले मलाई प्रभावित गर्यो। सिमेन्टको औचित्य कायम रहन सकेन। मैले नै एकचोटि माओत्से तुङसँग पनि भेट्ने इच्छा व्यक्त गरेको थिएँ। त्यो त भेट्ने, तर कहिले हुन्छ हेरौँ, उनलाई खबर गरेपछि हामी भनौला भने। हामीलाई ठाउँ ठाउँ लिँदै गए। एउटा गाउँ छ हेन्चाओ भन्ने, सुन्दर दर्शनीय ठाउँ। पहिलेका बादशाहहरू त्यहाँ गएर आफ्नो गर्मीका दिनहरू बिताउँदा रहेछन्। टापु पनि छ, समुद्र पनि छ, बगैँचा छ, असाध्यै राम्रो ठाउँ छ। त्यहाँ सायद पर्यटकहरू पनि जाँदा रहेछन्। त्यस दर्शनीय ठाउँमा हामीलाई लगेका थिए। पुगेको दिन केही कार्यक्रमहरू थिए। दृश्यावलोकन गराए र मेयर कहाँ खाने कार्यक्रम पनि राखेका थिए। त्यहाँ खाएर राति 11 बजेतिर थाकेर हामी सुत्न आएका थियौँ। त्यसभन्दा अघि बेलुका 4 बजेतिर सुशीलाले हाम्रो त्यो ठूलो होटलको अघिल्तिर त्यो समुद्र हो कि ताल हो हेर्न जाउँ न भने। त्यहाँको दृश्य साँच्ची नै मोहक थियो। अनि म, सुशीला, सूर्यबाबु र एक दुईजना अरू पनि कसैलाई नभनेर हामी बसेको ठाउँबाट त्यहाँ गयौँ। ठूलो बाटो छ, त्यसलाई पार गरेर त्यहाँ पुग्नु पर्थ्यो। हामीहरू त्यहाँ गएर बसिरहेका थियौँ। त्यतिमा नै एउटा ताती आयो कारहरूको। मैले त उति ध्यान दिइनँ के आयो को आयो भनेर। सूर्यबाबु बडो चलाक, उहाँले भन्नुभयो, यसमा त ठूलो मान्छे आएको छ यस होटेलमा, हाम्रै मोटरहरूको ताती जस्तै ताती आइरहेको छ। मैले त्यस कुरामा ध्यान दिइनँ। तर राति 11 बजे जब हामीहरू बस्यौं लुगा फुकालेर सुत्नलाई, ढ्याक ढ्याक आवाज आयो ढोकामा। हेर्दा त माओ त्सेतुङले भेट्न खोजेका छन् भनेर मानिस खबर लिएर आएको। म थाकेको छु, अलिकति ड्रिङ्क पनि गरेको छु, अब त भेट्नै पर्यो भनेर मैले लुगा लगाएँ। ओभरकोट लगाउँदा पर्दैन, यही होटलको अर्को खण्डमा उनी बसेका छन् भने। त्यसपछि म तयार भएँ। अनि त्यो मानिस के भन्छ भने, के श्रीमती कोइरालाले उहाँलाई भेट्न इच्छा गर्नुहुने छैन? मैले भने अवश्य नै। अनि मैले सुशीलालाई उठाएँ। उसले पनि धोती लगाएर एउटा ओढ्ने ओढी अनि गयौँ। त्यसको अर्को लङमा उभिएको रहेछ माओ त्सेतुङ। आएर बडो स्नेहपूर्ण तरिकाबाट भेट्यो अनि तस्बिरवालाहरूलाई बोलायो, तस्बिर खिच्न भन्यो। सुशीलालाई सोध्यो, कस्तो छ, कति रमाइलो मान्यो भनेर। एउटा सभ्य र शिष्ट व्यवहार जति हुन्थ्यो त्यो गर्यो। त्यसपछि भित्र कोठामा लिएर गयो। बसाउने तरिका सबै कम्युनिस्टहरूको त्यही किसिमको होला जस्तो लाग्दछ। टेबलमा आम्ने सामने राख्छन्। त्यसपछि कुरा हुन थाल्यो। उसँग त कुनै कुरा गर्नु त थिएन, चुवेनलाईसँग कुरा भइसकेको थियो। मसँग पुरा रिपोर्ट छ तपाईँहरूको कुराकानीको, हामीहरू त नेपालसँग मित्रता चाहन्छौँ भनेर उसले भन्यो। मैले पनि आफ्ना यस्तै कुराहरू भने। चुवेनलाईलाई मैले भनेको एउटा कुरा भन्न बिर्सेँ। चुवेनलाईसँग मेरो अन्तिम बैठक पेकिङमा भयो। मैले चुवेनलाईलाई के भने भने, मलाई तिमीहरूको आर्थिक सहायता चाहिन्छ, मैले देश बनाउन खोजिरहेको छु, तिमीहरूको आर्थिक सहायता त्यसो हुनाले हामीलाई बेसी चाहिन्छ। भारतले 18 करोडको सहायता गरेको थियो। मैले त्यहाँ सायद त्यही उल्लेख गरेको थिएँ। उसले भन्यो, त्यसभन्दा अलिकति कम्ती गरौँला। मैले भने, भारतकै बराबरीमा किन सहायता गर्दैनौ भन्दा उसले भन्यो, होइन, त्यो तिम्रो लागि पनि राम्रो नहोला, हाम्रो लागि पनि राम्रो नहोला। तिमीलाई राम्रो किन हुँदैन भने हामीले धेरै सहायता दियौँ भने भारत तिमीसँग सतर्क हुन्छ र हामीहरूलाई किन उपयुक्त हुँदैन भने हामी भारतसँग प्रतिस्पर्धा गर्दैछौँ भन्ने अन्तर्राष्ट्रिय स्तरमा पर्न जान्छ। हामीहरू तिमीहरूसँग मित्रता गर्न खोजिरहेका छौँ, त्यसो हुनाले हामीहरू कम्ती दिन्छौँ, त्यसमा नराम्रो नमान्नु। जति पनि दिन त हामी सक्छौँ, तर त्यो तिम्रो हितमा पनि हुँदैन, हाम्रो हितमा पनि हुँदैन। मलाई कस्तो राम्रो सल्लाह दियो। उसले भन्यो, भारतसँग नै तिमीहरूको सहायताहरू बेसी हुन सक्छ। हामीहरूले त सहायता गरौँ भने पनि लामो बाटोबाट जानुपर्ने हुनाले खर्च बेसी हुन्छ। भारतसँग प्रतिस्पर्धामा आउनु पनि हुँदैन तिमीहरूलाई सहायता गर्नलाई। त्यो एउटा ध्यान दिनुपर्ने कुरा मलाई चुवेनलाईले भनेको थियो। त्यस किसिमबाट त्यहाँको मेरो भ्रमण पूरा भयो। मेरो भ्रमण निकै सफल भएको थियो। म पनि प्रभावित भएर आएको थिएँ। मलाई लाग्यो हामीहरूको बारेमा उनीहरूको धारणा हुँदो हो, हामी पूरा भारततर्फ ढल्केका छौँ, त्यो पनि बदलियो होला जस्तो लाग्छ। यस प्रकार चीनको भ्रमण समाप्त गरेर म फर्केँ।